नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना, बालेन सरकारको 100 दिन पुग्दा जसरी होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको बस्तीमा पानी छिर्यो, उनीहरूका लत्ता कपडा भिजे, बच्चा बच्ची सुतेको बिछौनासम्म पानी पुग्यो, खाद्यान्न भिज्यो, अहिले हिल्याम्मे छ र भरिएको छ त्यो। यस्तो स्थितिमा सुकुम्बासीहरूलाई तावामा उफ्रिएको माछो भुङ्ग्रामा झरेको जस्तो अवस्थामा पुर्याइयो। बालेन सरकारले जे उद्घोष गरेको थियो सुकुम्बासी समस्या 3 महिनामा समाधान गर्ने, काहीँ कतै सिन्को भाँचिएको अवस्था देखिएन। यो अवस्थाका बीच ट्राफिकको जसरी सजाय अथवा ट्राफिक शुल्क, ट्राफिक नियम पालना नगर्नेलाई जुन किसिमको सजाय तोकियो र केही समय अगाडि त्रिपुरेश्वरमा आत्मदाह गरेर गर्ने अवस्थामा गणेश नेपाली पुगे, उनको आफै शरीरमा पेट्रोल छर्केर लगाएको आगोले ज्यान गयो, खरानी भए। सर्लाहीमा त्यस्तै दृश्य छ, उनी अस्पतालमा उपचाररत छन्। काठमाडौँको बुद्धनगरमा त्यस्तै देखियो। यो स्थितिमा बालेन सरकारको चौतर्फी आलोचना भइराखेको छ। हुन त 35 वर्ष देश लुटेकाहरूले यो प्रश्न उठाउने ठाउँ कहीँ पनि छैन, तर हामी फरक धातुले बनेका हौँ, हामी विकास गर्नका लागि आएका पार्टी हौँ, हाम्रो सिद्धान्त विकास हो, हामी ब्रेक नलागेको गाडी चलाउँछौँ, हामी खोला समेत फर्काउँछौँ भनेर हुङ्कार गर्ने बालेन शाह नेतृत्वको सरकार र बालेन शाह यत्रो घटना घटिसक्दा, सुकुम्बासीको बस्तीमा पानी पुग्दा अथवा आत्मदाह गरेर युवाले चाहिँ ज्यान गुमाउँदा आजसम्म चुइक्क बोलेका छैनन् बालेन शाह। यसअघि खुब बोल्थे विपक्षमा हुँदा अथवा महानगरको मेयर हुँदा, आज उनी कहाँ छन् थाहा छैन। रवि लामिछानेलाई मान्छे हराएको सूचना भनेर सामाजिक सञ्जालमा फोटो राख्ने स्थिति आइसक्यो। यस्तो किन भएको छ? विपक्षीहरूले यसमा रोटी सेक्न नखोजे पनि हुन्छ, किनकि उनीहरूले पनि हिजो राम्रो त गरेका छैनन्, तर राम्रो गर्छौँ भएका भनेर आएकाहरू कहाँ चुके? आजको चुरो कुरोको चुरो बहसमा यीसँगै हामी गुरु गोविन्द सापकोटासँग संवाद गरिरहँदा अहिलेको ग्रह गोचर र जसरी बृहस्पति चाहिँ सर्दैछन्, यो सबै कुराहरू जोडेर आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश सर।
अब अलिकति आध्यात्मिक कुराबाटै कुराकानी सुरुवात गरौँ। बृहस्पतिको बारेमा तपाईँले जे कुरा मलाई अघि अनौपचारिक रूपमा पनि भन्नुभएको थियो, ग्रह गोचरका हिसाबले बृहस्पति अस्ताउँदै होइन?
अस्त हुँदैछ,
बृहस्पति अस्ताउँदैछन्। अब हामीलाई त्यति कुरा थाहा त हुँदैन, तैपनि अस्ताउँदैछन्। अस्ताउँदा के हुन्छ, उदाउँदा के हुन्छ, यसका घटना परिघटनाहरूबाट डर लाग्दा पनि हुन्छन्। बृहस्पति अस्ताउँदैछन्, कहिलेदेखि अस्ताउँदैछन्, बृहस्पति अस्ताउँदा यसले पार्ने असर चाहिँ के के हुनसक्छ, मैले यहाँबाट सुरुवात गरेँ।
उमेश सर, तपाईँलाई धन्यवाद यो कुरा उठाइदिएकोमा। तपाईँको अहिले जुन घटनाक्रम देखिया छ यो बृहस्पतिको बारेमा त बृहस्पति अस्त हुने कुरा छ, त्यो सिस्टमेटिक प्रक्रिया हो, अस्त उदय भइरहन्छ। बृहस्पति अस्त भएको बेलामा धार्मिक कार्यक्रमहरू कुनै पनि नयाँ कार्यक्रमहरू गर्न पाइँदैन, नियमित कार्यक्रमभन्दा बाहेकका कुनै पनि कार्यक्रमहरू गर्न पाइँदैन, जुन चाहिँ गुरु नै अस्त भइसकेपछि त्यो पूजा सुकार्य हुँदैन।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
र अर्को कुरा चाहिँ के हो भने बृहस्पति मात्रै नभएर अहिलेका ग्रहमै एउटा उथलपुथलको अवस्था देखिया छ। ग्रह अतिचारी हुनु, धेरै ग्रहहरू अतिचारी देखिनु, म यसको विज्ञ चाहिँ होइन, तर पनि केही जानकारी भएको कारणले यो अतिचारी भइरहँदाखेरि विश्वमा एउटा उथलपुथलको सम्भावना देखेका छौँ हामीले। र यो ध्यानबाट देखेका कुराहरूमा विश्व अब एउटा चाहिँ छुट्टै परिवेशमा चाहिँ प्रवेश गर्ने हो कि जस्तो देखिन्छ। हेर्दाखेरि हरेक चिजहरू परिवर्तन हुने सम्भावना बढी देखिन्छ। जस्तो अहिले विश्वयुद्धको तयारी पनि यही बेला छ, प्राकृतिक प्रकोप पनि यही बेला छ, तपाईँको चाहिँ हाम्रा ग्रहका परिवर्तनहरू नै यही बेला छ। हामी मानव सभ्यताकै एउटा चाहिँ ठुलो परिवर्तनशील अवस्थामा देखिन आएको छ। यसले कति के कति क्षति गराउँछ र के गर्दा त्यो क्षति रोक्न सकिन्छ भनेर हामीले खोज्यौँ। मैले गरेको आध्यात्मिक क्षेत्र अथवा मैले गरेको धर्मका हिसाबले हेर्ने हो भने मैले अब यहाँसम्म आइसक्दा अहिले चाहिँ हामी अन्तिम बिन्दुमा छौँ।
जुन बिन्दुबाट चाहिँ एउटा डरलाग्दो अवस्था देखाएको छौँ।
जस्तो बृहस्पति कहिलेदेखि सर्दैछ, अस्त हुँदैछन्?
32 गतेदेखि अस्त हुँदैछन्,
भनेको यो महिनाको अन्तिम मसान्तदेखि अस्त हुँदैछन्, कहिलेसम्म?
24 गतेसम्म।
त्यो यसअघि पनि भयो होला नि होइन? त्यो हुँदा चाहिँ के फरक पर्छ? गत वर्ष भएको थियो कि थिएन?
होइन, गत वर्ष नि भइरहन्छ त्यो बृहस्पति अस्त, शुक्र अस्त, तपाईँको यता ग्रहहरू अस्त उदय हुने भइरहन्छ। त्यो नियमित प्रक्रिया हो, त्यसलाई अन्यथा मान्नु पर्दैन। त्यो चाहिँ त्यो हुँदै गर्दाखेरि अतिचारी योगमा चाहिँ उनी अस्त हुँदैछन्। अतिचारी भनेको चलायमान हुने के, यता जाने उता जाने जुन छटपटाहट हुन्छ नि एउटा, तपाईँको अहिले जो धेरै छटपटाहट चाहिँ बढी देखिएको छ ग्रहहरूमा।
कस्तो अत्याचारी?
ग्रहको एउटा विश्वको सिनेरियो नै परिवर्तन हुँदैछ। तपाईँको धार्मिक दृष्टिकोणले हेर्दा, धार्मिक आध्यात्मिकलाई अध्ययन गर्दा मैले दुईवटा कुरा अध्ययन गरेको छु। अहिले विश्वमा सनातन र प्राकृतिक पुरुष भनेर शिवलाई मानिन्छ, जो प्राण तत्त्वको दाता हुन् उनी, अथवा प्राण तत्त्वको चाहिँ पुरुष तत्त्व हुन्छ, त्यो शिव हुन्। भने देवी तत्त्व भनेको चाहिँ महिला तत्त्व हुन्, जुन चाहिँ प्राकृतिक पुरुष भनेर व्याख्या गरिएको छ। जुन चाहिँ जसले चाहिँ अहिले एउटा उथलपुथल ल्याउने पनि शिवत्वले नै ल्याउने हो, प्राकृतिक पुरुषले नै ल्याउने हो। किनभने हामीले दहन बढी गऱ्यौँ, दहन बढी गरेका कारणले विश्व ब्रह्माण्डमा एउटा हलचलको अवस्था आउँदैछ अहिले, जुन हलचलले पृथ्वीमा धेरै चाहिँ देशहरूका नक्सा परिवर्तन हुन सक्छन्, कतिपय चाहिँ सिस्टम परिवर्तन हुनसक्छ, कतिपय ठाउँमा चाहिँ नियमहरू, प्राकृतिक नियमहरू नै परिवर्तन हुन सक्ने सम्भावना बढी देखिँदै आएको छ। त्यो कति खतरनाक छ त्यो हेर्न बाँकी छ। हामीले बारम्बार के भन्यौँ भने मानव एकता गरेर धर्म यो यो धर्म गर्दा हुन्छ है भन्ने कुरा हामीले गऱ्यौँ। अहिले धार्मिक विषयमा धेरै ठुलो विवाद ल्याइयो सर। किन ल्याइयो त भन्दा प्राकृतिक पुरुषको पूजा गर्न छोडेर व्यक्तिलाई भगवान मानेर व्यक्ति नै चाहिँ के गरियो त भन्दा गुरु बनाएर उसलाई नै भगवान मान्नुको कारणले प्राकृतिक पुरुषको पूजा हुन छोड्यो, जसको कारणले अब यो विनाश रोक्न सक्ने क्षमता कसैमा पनि छैन। कसैले म रोक्छु भन्छ भने उसले गलत भन्दैछ भनेर बुझ्नुभयो हुन्छ।
विनाश भनेर तपाईँले भन्नुभयो, कस्तो खालको विनाश हो त? अब विनाश धेरैले भन्न थाल्नु भएको छ भन्न चाहिँ, त्यो विनाश विनाश भनेर मान्छेहरूलाई आक्रान्त पार्ने अथवा त्रसित पार्ने हो कि साँच्चीकै विनाश हुने हो? विनाश त योभन्दा अगाडि दसैँको मुखमा बाढी आएर पनि विनाश गरेकै हो, भूकम्प आएर पनि विनाश गरेकै हो। त्यस्ता विनाशहरू प्राकृतिक विनाश पनि आइरहेछन्, विभिन्न रोग व्याधि पनि आउने गर्छन्। त्यो तपाईँहरूले भनिदिनुहुन्छ कहिले आउँछ, के आउँछ, कुन समयमा आउँछ थाहा हुँदैन, तर त्राइमाम र त्रासमा त मान्छे पर्छ नि। विनाश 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 त भनिराखेको क्या हामीले।
होइन उमेश सर, हामीले जनतालाई सजग गराउनु खोजेको हो, त्राइमाम हुनुपर्ने केही पनि छैन। किनभने हामीले चाहिँ यो तपाईँसँग मलाई जहाँसम्म लाग्छ 2 वर्षको अन्तराल भयो, 2 वर्षको अन्तरालमा हामीले धेरै सचेत गराउने कोसिस गऱ्यौँ, तर मान्छे सचेत भयो कि भएन भने भएन नि कहिले पनि। उसले कहिले पनि सोध्दैन नि त हामी यसरी परिवर्तन कसरी गर्ने हो, के गर्ने हो। आज तपाईँको इन्डियाको दुईवटा प्रान्तमा भएको विनाश हेर्नुहोस् त, त्यहाँ हिजो पनि त्यही प्रकृति प्रकोप हो, त्यही पानी पर्थ्यो होइन र? हामी कहाँ त्यस्ता विनाश धेरै भइसक्यो। हिजो दसैँ अगाडि भएको घटनालाई हेर्नुहोस्, यो अहिले आएका पानी हेर्नुहोस् कस्तो आउँदैछ, एक ठाउँमै वात्त पानी पर्ने अरू ठाउँमा सुकाउने भएको छ। यो चाहिँ प्रकृति कसले बिगारे हो त भन्दा हामी मानवले नै बिगारे हो। यो विनाशलाई रोक्न सक्ने क्षमता मानवसँग थियो, अब सम्भव धेरै कम छ। हिजो जति जसरी थियो अब त्यो सम्भव देख्थेन हामीले नदेखेकै हो त्यो सम्भव, हामीले देखेनौँ। किन भन्दा मानवले मानवलाई नै सिद्ध्याउने प्रयासमा गयो, अहिले मानवले मानवलाई एकताबद्ध भएर त्यसलाई जोगाउने प्रयासमा गएन। अहिले हेर्ने हो भने सबै मानव चाहिँ तनावमा छ, एकदम डिप्रेसनमा छ, एकदम मानसिक तनावमा छ। हेर्नुहोस् त, हिसाब गर्नुहोस्, विश्वको, नेपालको मात्र होइन। अहिले घटनाक्रम हेर्ने हो भने यस्तो अवस्थामा अगाडि बढिसक्यो जुन एउटाले अर्कालाई सिद्ध्याउनु पाए म शक्तिशाली हुन्थ्यो भन्ने हो, म पनि सिद्धिन्छु भन्ने उसमा चेतना छैन। त्यो चेतना नभएको कारणले आएको समस्या त हो नि। जस्तो हामीले बारम्बार के भन्यौँ भने बृहस्पति शुक्र अस्त भएको बेलामा धार्मिक कार्यक्रम गर्नुहुन्न है भन्यौँ भने हामीलाई गाली गर्नेको सङ्ख्या बढी भयो होइन, धर्म गरेर के पाइया छ भन्ने सङ्ख्या बढी भयो। जस्तो चाहिँ अहिले विभिन्न चाहिँ शक्ति चाहिँ धर्ममा विवाद भइरहेछ। तपाईँको व्यक्तिले मान्नेले प्राकृतिक धर्मको बारेमा के व्याख्या गर्न सक्छ सर? हामीले भन्यौँ शिवत्व जोगाउनुपर्छ, शिवत्वले हिजो पूजा भएको छैन, पूजापाठ भएको छैन, नेपालमा भएका पूजापाठ भएनन्, नेपाल चाहिँ देवभूमि, तपोभूमि, ज्ञानभूमि, ध्यानभूमि, शान्तिभूमि है भन्यौँ। उहाँहरूले के भन्नु भने हामीलाई गाली गर्नुभयो, यति गाली गर्नुभयो कि त्यो अथाह गाली गर्नुभयो हामीले त त्यो उहाँहरूको गालीलाई कहिले पनि प्रतिकार गरेनौँ। अहिले जुन घटना देखिरहेछ यो प्राकृतिक पुरुषले शिवताण्डवको सुरुवात भइसक्यो, रुद्ररूप भनिरहेको छ, अहिले सम्मत पनि रुद्ररूपको छ। यहाँ चाहिँ तपाईँलाई भन्नुपर्दा ठुलो विध्वंस अथवा हिजो 23 र 24 को लिएर नसिद्धि गर्दा त्यो शिवत्वले जोगाउन खोजेको थियो, त्यसलाई हामीले विचार पुर्याउन सकेनौँ। अब जोगाउने ठाउँ देखिँदैन।
भनेको अब यो बृहस्पति अस्त हुँदा यो असाढ 32 देखि साउन 24 को बिचमा ठ्याक्कै केही हुने सम्भावना हो?
होइन, घटनाक्रम त अब घट्दै जान्छ।
त्यो त यस्तो भयो क्या, घटना त घट्छन् होइन,
सुन्नु न, यस्तो हो उमेश सर, तपाईँको के भयो भने हामीले सजग गराउने हो, हामी ग्यारेन्टी दिन सक्दैनौँ, हामी सजग गराउने हो नि त।
अनि के गर्नु पर्यो त त्यो बिचमा?
हामीले त्यो बिच सुन्नु न, त्यो बिचमा हिजै गर्नु पर्थ्यो।
हामीले गर्नु पर्यो कि राज्यले के गर्नु पर्यो?
अहिले जस्तो हामीले चाहिँ तपाईँको र मेरो भदौमा उ गरिरहँदा, योभन्दा अगाडिको 23-24 भदौमा गरिरहँदा हामीले साउनमा भनेका छौँ, बकाइदा भनेका छौँ हामीले, यो गर्न सकिएन भने ठुलो विध्वंस हुँदैछ भन्यौँ हामीले। त्यो कसैले गरेन होइन। अहिले हामीले यहाँ गर्ने कसैले देख्नु भएको छ तपाईँले? राज्यले धर्म चिनेको छ अहिले? एउटा चाहिँ नेताले धर्म चिनेको छ? छैन नि। पशुपतिनाथ बेचिया छन्, मनोकामना बेचिया छन्, हरेक धार्मिक गुरुहरूले चाहिँ व्यक्तिगत रूपमा धर्मलाई बेचिरहनु भएको छ, हरेक सिस्टमले बेचिरहेछ। ऊ बेचिया कुराले त एक्सन लिन्छ होला नि सर। त्यो एक्सन
कसरी लिन्छ राज्यले यो काम गरिरहँदा अथवा धर्मलाई नजरअन्दाज गरिरहँदा अथवा व्यक्तिगत रूपमा गरिरहँदा? अब राज्यकै कुरा गर्नुहुन्छ भने राज्यको धर्म हुँदैन भनेर धर्मनिरपेक्षतामा गइरहेछौँ हामी, होइन? यो बेलामा राज्यमाथि अथवा शासकमाथि अथवा अहिलेको चलेको सरकारमाथि केही त्यस्तो अवस्था देख्नुहुन्छ? अब केही सङ्केतहरू देखेँ नि, जस्तो बालेन सरकार त झन्डै 2/3 सिट जितेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री बालेन 100 दिन पुग्दा नपुग्दै त्रिपुरेश्वरमा एकजना गणेश नेपालीले ट्राफिक अथवा महानगरका प्रहरीहरूसँगको भनाभन अथवा उनीहरूले हुइलक लगाइदिएको पछि उत्पन्न परिस्थितिमा आत्मदाह गर्ने अवस्थामा पुगे, आफ्नो जिउमा पेट्रोल खनाएर आगो लाए र दिवंगत भइसके। अहिले उनको विषयलाई लिएर आन्दोलन सुरु भएको छ। अब विपक्षीहरूले पनि रोटी सेक्न खोजे जस्तो परिदृश्य देखिन्छ, सत्ता पक्षले लुकाउन खोजे जस्तो। हिजो उहाँ विपक्षमा हुँदा अथवा महानगरको मेयर हुँदा प्रेमप्रसाद आचार्य मर्दा सबैभन्दा पहिला सामाजिक सञ्जालबाट आक्रोश गर्ने प्रधानमन्त्री मेयर आज प्रधानमन्त्री हुनुहुन्छ। उहाँको पालामा त्यस्तै गरी आत्मदाह हुँदा उहाँ कहाँ हुनुहुन्छ? गुमनाम हुनुहुन्छ। एउटा वक्तव्य निकालेर शोक सन्तप्त परिवारप्रति संवेदना पनि दिनुभएको छैन। गृहमन्त्रीले गरेको कुरा देख्नुभयो, संसदमा आएर उहाँले भन्नुभयो यो मेरो स्टन्ट होइन, नाटक होइन, म रातभरि त्यहाँ खटेको छु, त्यहाँ जाँदै नजानेहरूले ठुलो कुरा गर्छौ भनेर गृहमन्त्री भनिरहनु भएको छ। वीर अस्पतालमा माइतीघरमा त्यसको पटाक्षेप देखिसक्यो। अब सुकुम्बासी समस्या समाधान गर्छु 3 महिनामा भनेर भएका सुकुम्बासीका बस्ती भत्काएर डोजर लाएर होल्डिङ सेन्टरमा राख्नुभयो। त्यो होल्डिङ सेन्टरभित्र पानी छिरेर पुरा सागरै बनेको, उनीहरूका खाद्यान्नदेखि लत्ता कपडा बच्चा बच्ची सबै कुरा पुस्तकसम्म भिजेको देख्नुभयो। यो के को सङ्केत हो?
तपाईँलाई यो विषयमा म यहाँ आउँछु। हामीले धार्मिक कुरालाई नै सिद्ध्यौँ पहिला। धर्मको बारेमा अब हामीले केही गर्न सक्दैनौँ। हामी जो जो साधकले जति भने पनि अब शिव ताण्डव रोक्न सक्ने क्षमता कसैमा पनि छैन, यो विषयमा नजानुहोस् होइन। अर्को हामीले कस्तो समाज निर्माण गरेछौँ, एउटा गणेश नेपाली त्यो समाजमा मरिरहँदा त्यो समाज कस्तो निर्माण गरेछौँ, कस्तो मानवीय सभ्यता निर्माण गरेछौँ, मलाई त्यहाँ दिक्क लागेर आयो उमेश सर। तपाईँ एउटा व्यक्तिले मोटरसाइकलबाट पेट्रोल निकाल्छ, आफ्नो शरीरमा खनाउँछ, सयलाई कोरेर लाउँछ, त्यो समाज त्यहाँ भिडियो खिच्नुभन्दा केही छैन। कहाँ गएछ मानवता उमेश सर? के भएछ हेर्नुहोस् त, कति मान्छे छ त्यो वरिपरि हेर्नुहोस् त। त्यो महानगरको गाडी त्यहाँ छ, महानगरका कर्मचारी त्यहाँ छन्, त्यो सलाई खोज्न सक्ने अवस्था थिएन भन्नुहोस् त। मैले लेख्ने गरिरहेको छु एउटा स्ट्याटस, म आफूलाई पनि कहिलेकाहीँ अनौठो लाग्छ। नैतिकहीन बन्दैछ समाज, एक्लिँदैछ मानव, ठ्याक्कै त्यही ठाउँमा पुगेन र सर। अब तपाईँको अहिलेको प्रधानमन्त्री, अहिलेका गृहमन्त्री, अहिलेका यो ऊहरूलाई हेर्नुहुन्छ भने यो विनाशबाट उब्जेको चिज हो। विनाशले विनाश मात्रै गराउँछ, यसले सपोर्ट केही गर्न सक्दैन। आज घटनाक्रमलाई हेर्ने हो भने गृहमन्त्रीले जुन व्यवहार देखाउनु भयो, जुन तरिका देखाउनु भयो, एउटा बिरामीलाई उपचार गर्नुपर्ने कि भिआइपीलाई चाहिँ त्यहाँ सधैँ स्पष्टीकरण मात्रै दिइरहनु पर्ने? मैले सोधेँ तपाईँलाई, त्यहाँ भिआइपी हस्पिटलमा गएर चाहिँ के डक्टरलाई सधैँ नमस्ते गर्न जाने हो?
उसले त बुझ्ने मात्रै होला नि त त्यो केस। त्यहाँ सबैजना हस्पिटलमा गएर थुप्रेर त्यही डक्टरलाई डिस्टर्ब गर्न जाने हो
सिडिओ त्यहीँ गएर चाहिँ गणेश नेपालीको दाजुलाई के के भनेको कुराहरू पनि त्यही सुन्न सकिन्छ।
होइन, होइन, त्यो भिआइपी जाने ठाउँ होइन, उपचार गर्ने ठाउँ हो उमेश सर। यो हाम्रो समाज त यति नैतिकहीन भइसक्यो कि वाइवाई पाउनलाई जे पनि गरिदिने। हिजो बाटोमा आज म गलत छैन भने 23 र 24 को घटना सिद्धिएको छैन, 23 र 24 को दुइटै दोषीलाई कारवाही हुनुपर्छ भन्ने मान्छे हो। सदनमा रोएर 24 को चाहिँ किन आएन भनेर भन्यो भनेर रुनुपर्छ। जनताले पाउनुपर्ने सुविधा के पायो यो सरकारबाट? ग्यासका बुलेटहरू कर तिर्नु पर्यो, म बस्न सक्दिनँ, 5000 कसले तिर्ने भनेर यहाँ रोइलो गरिरहेको अवस्था सुन्नु भएको छ। आज हाफ सिलिन्डर ग्यास बाँडिरहेको छ यो सरकारले। तेलको मूल्य घटेर कहाँ पुगिरहेछ? यो सरकारले तेलको मूल्य घटाएको कति छ? 20 रुपियाँ। यो सरकारबाट नेपाली जनताले के पायो?
तर यो त यिनीहरूको दोष होइन होला नि त। हिजो 35 वर्षदेखिकाले गरेको फोहोर, थुपारेको फोहोर अहिले आएर 100 दिनभित्रै यो भएन त्यो भएन भन्ने होइन क्या। हिजो उहाँहरूले विरोध गर्नुहुन्थ्यो, तर आज यस्तो हुँदा किन उहाँहरू बोल्नुहुन्न, किन लुक्नु भएको छ भन्ने मात्रै यो प्रश्न।
त्यो होइन, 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 होइन,
उहाँहरूले 100 दिनमा सबै गर्ने त होइन नि,
हामीले 100 दिनमा सिस्टम मात्रै बनाइदिए भए हुन्थ्यो। 100 दिनमा धेरै खोजेकै होइन। नेपाली जनताले उसको चुलो बल्न सहज बनाउनु पर्थ्यो कि पर्दैन भन्ने मात्र प्रश्न हो। उहाँहरूले गर्नु भएन होइन, कसरी गर्नुभयो?
त्यो त गर्नुभयो नि त प्रयास। नियुक्तिका विषयमा उहाँहरूले हिजोका भन्दा फरक ढङ्गले नियुक्ति गर्नुभएको छ, अदालतमा क्रमभङ्ग उहाँले गर्नुभएको छ,
कसरी गर्नुभएको छ? कसरी गर्नुभएको छ? विवाद त आइसक्यो क्यारे,
अनि विद्यार्थी सङ्गठन र शिक्षक सङ्गठन, कर्मचारी सङ्गठन खारेज गर्नुभएको छ।
खारेज गरेर उपलब्धि के भयो त?
तीबाट हो नि सबै बिग्रेको भन्ने त उहाँहरूको सोच छ नि त।
त्यहाँबाट बिग्रिया हो भने त्यो उपलब्धि के भयो त?
सुकुम्बासी समस्या समाधान मात्रै प्रयास मात्रै गर्नु भएन, बर्दियामा त लाल पूर्जै बाँडेको तस्बिरहरू तपाईँले देख्नुभयो,
आज सुन्नु न, योभन्दा अगाडि नि बाँडेर जस्तो लाग्थ्यो नि मलाई, अरू पार्टीले पनि बाँडेर जस्तो लाग्थ्यो
भने केही पनि देख्नु भएन तपाईँले।
कि स्तर के देखिन्छ त?
केपी ओलीलाई समाते, रमेश लेखक समाते, दीपक भट्ट समाते, सुलभ अग्रवाल समाते, विष्णु पौडेल समाते।
कारवाही कति दिन भयो? कारवाही कति दिन भयो?
कारबाही त कानुनी त्रुटि छ नि त, अब के गर्ने कि
कानुन त्रुटि छ भने संविधान किन धाए? यो संविधान किन?
अदालतले छोडिदियो भन्छ।
यो संविधान किन धाए?
संविधान किन राख्या भन्ने त हिजो सुशीला कार्कीलाई सोध्नु न त,
त्यो सुशीला कार्कीले गराएको चुनावमा किन भाग लिए?
उहाँहरूलाई ठुलो हुनु थियो नि त दल, आज सत्तामा जानु थियो, दुई तिहाई झन्डै दुई तिहाई ल्याएर बालेन शाह प्रधानमन्त्री हुनुहुन्थ्यो, नत्र त हिजै हुनुहुन्थ्यो।
ठुलो भइसक्यो हो। मैले त्यही भएर त्यसको जिम्मेवारी लिनुपर्छ भने हो मात्रै हो कि सर। आज मल हिजो मल पाएनन् भनेर स्ट्याटस लेख्नेहरूले आज जनताले मल नपाउँदा कहाँ हुन्छ उहाँहरू? हिजो उपचार गर्ने पैसा नपाएर आज क्यान्सर रोगीहरूलाई उपचार नपाएर आज कुकुरले टोकेको भ्याक्सिन नहुँदाखेरि उहाँहरू कहाँ हुनुहुन्छ? मैले सर्वसाधारणले पाउनुपर्ने सुविधा मात्रै किन कटौती भयो, किन पाएन भन्ने मात्रै उद्देश्य हो नि त मेरो त। मेरो उद्देश्य ऊ होइन नि। आज त्यो होली हिजो चाहिँ खोलाको किनारमा डुबे भनेर लगेर राखेको ठाउँमा आज उहाँहरू डुबेर सम्पूर्ण कुरा ध्वस्त हुँदा कहाँ छ सरकार? किन बोल्दैन सरकार? कहाँ छ पार्टीको सभापति? को हो?
मान्छे हराएको सूचना भइसक्यो रवि लामिछानेको फोटो राखेर।
होइन, तपाईँ के आधारमा यो सरकारको चाहिँ तपाईँ गुणगान गाइरहनु भएको छ? मैले त
मैले गुणगान भन्दा पनि हिजो 35 वर्षसम्म लुटेर देश दोहन गरेर मुलुक बर्बाद पार्नेहरूको कम्तीमा बहिर्गमन भयो नि,
बहिर्गमन भएर आएको त
उहाँहरूले काम गर्न पाउनु भएको छैन।
कसरी पाउनु भएको छैन?
100 दिनमा के हुन्छ?
तपाईँकै इन्टरभ्यूमा एउटा सुनेको थिएँ मैले, म सायद गलत छैन भने, हिजो उहाँहरूले गरे हामीले गरे त बरु धेरै ठिक थियो, उहाँहरूले गरे चाहिँ सही छ भन्नुभएको छ। अनि अर्को के कुरा सुनेको थिएँ मैले भने उहाँहरूको बाउले गरेको भ्रष्टाचार छोरछोरीलाई लाग्दैन भन्ने शब्द सुने। यो देशमा त्यस्तो हुन्छ कहिले? बाउहरू चाहिँ पदमा बस्ने, छोरछोरी चाहिँ भ्रष्टाचार नगर्ने हुन्छ? उहाँहरूले कमाएको सम्पत्ति कुन व्यवस्थामा बसेर कमाउनु भएको मलाई त्यो जानकारी गराइदिनु एकचोटि। के चन्द्रमाबाट ल्याउनु भएको? यही व्यवस्था र यही सिस्टमभित्र गएर बस्या होइन, उहाँहरूको छानबिन हुनु पर्दैन
उहाँहरूको मात्रै होइन नि छानबिन, उहाँहरूले सम्पत्ति छानबिन आयोग बनाउनु भएको थियो। जसरी राजा ज्ञानेन्द्रले 59 माघ 19मा कदम चालेर सत्ता आफ्नो हातमा ल्याएपछि शाही आयोग बनाउनु भयो र त्यो शाही आयोगलाई पछि अदालतले खारेज गरिदिएको थियो। त्यसै गरी अहिले बालेन शाहको नेतृत्वको सरकारले सम्पत्ति छानबिन आयोग बनायो, काम गर्ने प्रक्रिया अगाडि बढाउँदै थियो, छानबिन गर्ने भन्दै थियो। यद्यपि उहाँहरूको छानबिन गर्ने होइन, फेरि अहिलेको सरकारमा बसेको प्रधानमन्त्रीदेखि मन्त्रीसम्म छानबिन हुने नहुने, न्यायाधीशको छानबिन नहुने, सेनाका मान्छेको छानबिन नहुने, यो गरिरहँदा अदालतले त रोकिदियो त यो कुरा पनि। हेर्नु त, उहाँहरूले नियम कानुन ऐन बनाएर गरे भए रहन्थ्यो नि त यो।
हो।
हामीले हिजोदेखि हाम्रो कुरो उठेको के हो भने यो संविधान
के गर्नुभयो त? यत्रो हल्ला गरेर आउनुभयो होइन, के के नगर्नु होला भन्ने भ्रम छर्नुभयो। यता गर्नुहुन्छ हुँदैन, उता गर्नुहुन्छ हुँदैन, त्यता गर्नुहुन्छ हुँदैन, पछाडि गर्नुहुन्छ हुँदैन, माथि गर्नुहुन्छ हुँदैन, चौतर्फी उहाँहरूको नहुनेमा गयो क्या। अनि अलिकति सम्हालिदिनको लागि हामी सहयोग त गरौँ न, यहाँनिर यस्तो छ, त्रुटि छ, लहेटेको लहेटे गर्नुभन्दा सहयोग पनि गरौँ क्या।
होइन, हामीले के भन्यौँ भने योभन्दा अगाडि हेरौँ 100 दिन हेरौँ भन्नुभयो तपाईँहरूले, हामीले त्यो कुरामा गयौँ। हामीले के खोजेको भने नेपाली जनतालाई सुशासन खोज्या। सुशासन छ त अहिले? दिनदाडै मान्छे मारिएको छ, दिनदाडै एउटा पिसा फेर्न बसेको मान्छेको फोटो भाइरल गराएर चाहिँ उनी लखेटेर मलाई फला यस्तो देखायो भनेर उनी भाइरल हुन चाहन्छ। यो अवस्थाले कहाँ जाँदैछ? समाज के हुँदैछ उमेश सर? उहाँहरूले सरकारले त्यो नियन्त्रण के गर्न सक्नुहुन्छ? कसरी गर्दै हुनुहुन्छ? यहाँ देखिनु पर्दैन। आज दिनदिनै मान्छेले 10 जनादेखि 15 जनाको एभरेजमा चाहिँ मलाई जहाँसम्म लाग्छ एभरेजमा 10 जना दैनिक रूपमा आत्महत्या गर्नुपर्ने अवस्था आयो। कहाँ जाँदैछ समाज सर? सम्पूर्ण मान्छे विदेश पलायन हुनलाई तयारी भइसक्यो। कसले गर्दा भएको? उहाँहरू आउँदा त हामी यो सबै रोक्छौँ भनेर आएको होइन र?
त्यो त किन भएन त? के कारणले उहाँहरूले गर्न सक्नु भएन? उहाँहरूलाई गर्न सक्ने सङ्ख्या पनि छ, व्यवस्था पनि उहाँहरूकै छ, संविधान पनि उहाँहरूकै छ, जम्मै गर्छु भनेर आएन उहाँहरू।
हो,
कहाँनिर केले रोक्यो भन्नु त? ग्रहले रोक्यो कि गोचरले रोक्यो कि उहाँहरूको नियतले रोक्यो कि क्षमता नभएर रोक्यो कि विदेशी शक्तिले रोक्यो कि यहाँका निम्छरा प्रतिपक्षले रोक्यो कि कहाँ केले रोक्या देख्नुहुन्छ तपाईँ?
2046 सालदेखि नि यता विदेशी सिस्टममा चलेका यिनीहरू खेतालाबाट केही पनि हुँदैन नेपाली जनताको, पहिलो नम्बर। दोस्रो नम्बर, यो 2072 सालको संविधान नै नेपाल यिनीहरूको लागि बाधक छ, दोस्रो नम्बर। तेस्रो नम्बर हामीले के भन्यौँ भने गलत तरिकाले गराएको चुनाव, गलत तरिकाले आएको सरकार, गलत तरिकाले यहाँसम्म आउँदा गलत छ भनेर भनिराख्यौँ, हामीले बोलिराख्यौँ। त्यो बोल्दाखेरि उहाँहरूले पत्याउनु भएन। अहिले त थाहा भयो होला, अहिले त थाहा भयो होला कुनै काम गर्न नपाउने भइसकेपछि। र अर्को कुरा तपाईँको सिस्टममा परिवर्तन आयो भनेर सोध्नुहुन्छ भने परिवर्तन एउटा मात्रै कुरामा आएको छ। के कुरामा भने उहाँहरूको चाहिँ मिडियामा मिडियाबाजी मात्रै गर्न आएको छ, अरू कुनै छैन। कुनै गरिबले घाँस पाएको छैन, एक घाँस कुनै गरिबले एक झुप्रो लाउनु पाएको छैन। ब्याङ्कले चिठी काटे काटै छ। हरेक मान्छे पीडामा छन्, तनावमा छन्, डिप्रेसनमा गएको। उहाँ यो सरकार आएपछि त हामीलाई के के नै हुन्थ्यो भने डिप्रेसनमा सबभन्दा बढी गएको बेला हो अहिले। मान्छे हरेक मान्छे डिप्रेसनमा छ। व्यापारीले आत्महत्या गरेको छ, किसानले आत्महत्या गरेको छ, हरेक मान्छे आत्महत्यामा छन्। किनभने अहिलेका सिस्टम उहाँहरूले सिस्टम नबुझ्नु भएको अथवा उहाँहरू चाहिँ उहाँहरूको कल्पनाभन्दा बाहिर चाहिँ भोट आएर उहाँहरूले त्यसलाई कभर गर्न नसक्नु भएको, हरेक कुरा सिस्टममा चाहिँ उहाँहरू पछाडि पर्नु भएको छ।
तपाईँले यो प्रश्न उठाइरहँदा उहाँहरू पछाडि पर्नुभयो, सिस्टममा पछाडि पर्नुभयो भनेर भन्नुभएको छ नि तपाईँले। यो राम्रो देख्ने मान्छेहरू पनि छन् क्या। बालेन सरकार आएपछि सुशासन भयो, बालेन सरकार आएपछि हिजोकाले थुपारेको फोहोर बिस्तारै सफा गर्दैछन् भन्ने कुरा पनि भयो। अझ बढी त हौसे र राजावादीहरू बालेनले राजा ल्याइदिने भए, धर्म फर्काइदिने भए। मैले भने होइन है, फेरि तपाईँ राज संस्था र हिन्दू राष्ट्र स्थापित होस् भन्ने चाहनुहुन्छ, तपाईँ जस्तै गोत्र गरेका, तपाईँ सँगै रङ मिल्दोजुल्दो भएका, तपाईँसँगै गुण मिल्दोजुल्दो भएकाहरू विषाद उफ्रेका छन् आज सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमसम्म र सार्वजनिक फोरममा कि बालेन साँच्चीकै राजा र हिन्दू राष्ट्र फर्काउने तयारीमा हुन्?
तपाईँको यो विषयमा मैले के लाग्छ मलाई भने बालेनले कति सरकार चलाउन सक्नुहोला त्यो आफ्नो ठाउँमा छ। उहाँ अहिले कुनै पनि जिम्मेवारीमा देखिनु भएको छैन, प्रधानमन्त्रीको कुर्सीभन्दा बाहेक। उहाँले गरेका क्रियाकलाप बाहिर देखिया छैन। देखिया छ भने भनिदिनुहोस् मलाई, कहीँ देखिया छ भने। के के गर्नु भइरहेछ हेर्न बाँकी नै छ। एक दोस्रो कुरा, नेपालमा कुनै दल कुनै व्यक्तिले राजा ल्याउने होइन, नेपाली जनता र राजा नभइकन यो देशमा राज संस्था स्थापना हुँदैन। जो जो उफ्रेका छन्, हिजो 2046 सालपछि गिरिजालाई भगवान मान्नेहरू आज त्यही गिरिजालाई सराप्दैछन्। हिजो शेरबहादुरलाई भगवान मान्नेहरू आज त्यही शेरबहादुरलाई लखेटेको अवस्था छ। हिजो चाहिँ माधव कुमार नेपाललाई भगवान मान्नेहरू आज त्यही भगवानलाई लखेटेको अवस्था छ। हिजो केपी ओलीलाई मान्नेहरू के हो भने दरिद्रीपन बढी भयो के सर। नेपाली जनताको दरिद्रीपनले गर्दा हामीले दुःख पाएको हो नि त। अहिले कतिपय मान्छेले तपाईँको चाहिँ तेल ग्यास मल नपाइरहँदा हिजोको सिस्टमलाई म परिवर्तन गर्छु, म केही सुविधा बढ्छु भनेर आएका होइन र भने फरकबाट आएको हो र होइन नि। अर्को के हो भने तपाईँको त्यही सिस्टमभित्रबाट आएका चिजहरू हो नि यिनीहरू पनि, उनीहरू त कहीँ फरक छैनन् नि, छ र?
उनीहरूले नियुक्ति गरेका सदस्यलाई हेर्नुहोस्, उनीहरूले नियुक्ति गरेका आफन्तलाई हेर्नुहोस्, उनीहरूले नियुक्ति गरेका मान्छेलाई हेर्नुहोस्, हिजोभन्दा फरक के देख्नुभयो तपाईँले? सुशासनको कुरा गर्नुहुन्छ नि बिस्तारै बिस्तारै, त्यो त हिजो माओवादी कालमा जसरी चाहिँ परिवर्तन देखिएको थियो ठ्याक्कै त्यही स्थितिमा जाँदैछ देश। त्यो घटनाक्रमले भोलि जनता चाहिँ आक्रोशित भयो भने उहाँहरूले सिकाएको कुरा जनताले भोलि उहाँमाथि प्रयोग गर्यो भने के हुन्छ भनेर कल्पना गर्नुभएको छ र छैन नि। हिजो सुदन गुरुङ रोइरहँदा मलाई त्यो एउटा परिकल्पना आएको थियो क्या।
तर सुदन गुरुङको विषयमा नि, जस्तो सुदन गुरुङको विषयमा तपाईँलाई आएको परिकल्पना पहिला सुनौ अनि म त्यहाँ जान्छु।
सुदन गुरुङलाई हिजो हामीले जसरी चाहिँ लखेट्यौँ त त्यसरी भोलि हामीलाई लखेट्छन् भनेर उनी पहिलेदेखि बाटो हुन थाले हो कि जस्तो लाग्छ मलाई।
तपाईँले यो भनिरहँदा जस्तो सुदन गुरुङकै हकमा कुरा गर्दा सुदन गुरुङ 82 भदौ 23-24 को आन्दोलनमा पानी बाँड्न गएको परिचयबाट उनी यहाँसम्म आइपुगे।
एकदम।
उनले के के गरेका छन्, कहाँ कहाँ उनको सहभागिता छ, के केमा सहभागिता छ, त्यो भिडियो सबै छरपष्ट छन् नि। सिंहदरबार जलोस्, सर्वोच्च जलोस्, अरू अड्डा अदालत जलोन्, सुदन गुरुङ त्यहाँ कहीँ न कतै अग्रपङ्क्तिमै देखिन्छन् त्यो हिँड्नेमा। ती मान्छे गृहमन्त्री भए। गृहमन्त्री भएपछि पहिलो कार्यकाल उनको गयो, दोस्रो कार्यकालमा फर्किँदा माइतीघर पुगेको छ, सुकुम्बासीसँग रोया छ, माफी मागेको छ, बच्चा उचालेको छ, ओहो केही गर्छन् कि क्या हो भने, दरबार हत्याकाण्डको फाइल खोल्छु भने। अनि त्यसपछि अहिले जहाँ चाहिँ गणेश नेपालीको उनले मध्यरातमा गएर मैले यत्रो गरेँ उत्रो गरेँ, तिमीहरू कहाँ थियौ भनेर प्रश्न उठाएर संसदमा रोए। उनी रुँदा रासोपाका महिला सांसदहरू पनि आँसु सिगान छाडेर रोए, त्यो पनि देख्नुभयो, त्यहाँ पनि रोए। सुकुम्बासीमा गएको छ त्यहीँ रोएको छ, यता गणेश नेपालीकोमा गएको छ त्यहीँ रोएको छ। सिंहदरबार र सर्वोच्च जल्दा चाहिँ कहीँ रोया देखिएन के। भनेपछि यिनी रोएको यिनको नाटक हो, नौटङ्की हो, स्टन्ट हो, अथवा साँच्चीकै मेरो देशको मायाले हो, देश बनाउन आएको भनेर भन्छन् नि हो नि, त्यही भएर रोया होला। त्यो भन्दा सिंहदरबार जल्दा रुनु पर्थ्यो, सर्वोच्च जल्दा रुनु पर्थ्यो, त्यहाँ उनको आँसु आउँदैन। अहिले जहाँ आँसु आइराखेको छ, कहिलेसम्म आँसु आउने? अब सुकुम्बासीको होल्डिङ सेन्टरमा गएर पनि त रुनु पर्ला नि त। कहिलेसम्म आँसु झार्ने? आँसु पुछ्ने कि आँसु झार्ने?
त्यो एउटा सिको,
घरमा अगुवा नै आँसु झारेर रुन थाल्यो भने बच्चा बच्ची र जुनियरहरूको हालत के हुन्छ?
त्यो एउटा सिको सिकाएको छन् कि उनले। तपाईँले हिजो देख्नु भएको थियो होइन, प्रचण्डजीले जहिले पनि राजालाई गाली गर्थे, त्यही राजाले उहाँलाई चाहिँ नियुक्ति गरे हो नि होइन र? त्यही राजाले प्रचण्डजी बनाएको हो नि।
प्रचण्डले नियुक्ति राजाले गरेनन्, कहाँ गरे?
सुन्नु न, प्रचण्डजीको दललाई कतिजना सभासद चाहिँ राज संस्थाले उ गराएर चाहिँ उसमा ल्याएको भन्नुहोस् न।
तर प्रचण्ड नियुक्ति गरे त राजाले होइन।
पढ्नु न, प्रचण्डको ल्याउन त त्यो दललाई ल्याउने अधिकार त राजाले दियो होला नि त।
83जना सांसदहरू चुनाव नलडेकाहरू नियुक्त भए
हो, त्यो सांसद हो, त्यो नियुक्ति हुँदा प्रचण्ड नै भएको होला नि त। मैले तपाईँलाई यहाँ उदाहरण दिनु खोजेको, उनी अस्तिसम्म के भन्दै थियो भने राजा तिमी चाहिँ धेरै चुरमुरी नगर भन्थे, उनी बढारिएछ। सुन्नुहोस् है, अहिले चाहिँ सुदन गुरुङले के देखाएको छ भने एमाले देखाएको छ, केपी ओली देखाएको छ। अस्ति पनि सदनमा कसलाई दोष लाग्यो त भन्दा मेयरलाई दोष लाग्यो, स्थानीय सरकारलाई।
स्थानीय सरकारलाई कर उठ्यो नि उनीहरू।
पढ्नु न, मेयर हो होइन, मेयरलाई दोष लाग्यो। उनी यो देशको प्रधान गृहमन्त्री हुन् कि यो देशको जनता हुन्, मैले उनलाई सोध्नुपर्ने हुन्छ। एक दोस्रो, मैले अर्कालाई दोष लगाएर म उम्किन पाउँछु कि पाउँदिनँ उनलाई थाहा छैन। एउटा कुरा के हुँदो रहेछ भने उमेश सर, अहिलेका घटनाक्रम हेर्ने हो भने अरूलाई दोष लगाएर म उम्किन पाउँछु भन्ने जुन कल्पनामा छौँ हामी, त्यो कल्पनाबाट निस्किन सकेनौँ भने हामी बढारिनुपर्छ। यो घटनाक्रम मैले के भन्दै आएको छु भने 23 र 24 जलाउने र मान्छे मार्ने दुइटैलाई कारवाही हुनुपर्छ। त्यो कारवाही अहिले मात्रै होइन, 2046 सालदेखि यताका आन्दोलनको जिम्मेवारी लिएर सम्पूर्णले त्यो कारवाही भोग्नुपर्छ। त्यो कारवाही नभए विकल्प पनि छैन। अब नेपाल र नेपाली जनताले निकास खोजेको छ, निकास चाहिएको छ र शान्ति क्षेत्र हो, शान्ति खोजेको छ। त्यो शान्ति हुँदै गर्दाखेरि यो अवस्थाको यो नैतिकहीन समाज रहँदा पनि रहँदैन। यो ढुक्क हुनुहोस्, यति नैतिकहीन भइसक्यो कि समाज। तपाईँ हिजो गणेश मर्दा हेर्नुहोस्, तपाईँ बाटोमा दुर्घटना पऱ्यो भने हेर्नुहोस्, गाडी एक्सिडेन्ट भयो भने हेर्नुहोस्, भिडियो बनाउन भन्दा उहाँहरूको काम के पनि हुँदैन।
अब गणेशकै हकमा कुरा गरौँ न। सरकारले नीति नियम बनाएको कुरालाई नागरिकले मान्दैन भने अराजक भिडतन्त्रको हामीले कल्पना गरे हो। यहाँनिर कसको दोष? गणेशको दोष, ट्राफिक प्रहरीको दोष, महिला महानगर प्रहरीको दोष, अथवा केन्द्रीय सरकारको दोष, अथवा स्थानीय सरकारको दोष, अथवा गणेशको दोष? भन्नु त एउटा न एउटा दोषी छ नि त्यहाँ।
मलाई जहाँसम्म लाग्छ नेपालको कानुनमा व्हिल लगाउने छ कि छैन?
त्यो कानुनविदहरूलाई सोधिदिनु होला, पहिलो नम्बर। दोस्रो नम्बर, पार्किङका ठाउँहरू र कहाँ रोक्ने कहाँ बिसाउने ठाउँ दिनु पर्ला नि। अहिले तपाईँको जति बनेको संरचना छ त्यो संरचनामा कहीँ पनि ठाउँ छ जस्तो मलाई लाग्दैन, पहिलो। दोस्रो नम्बर। तेस्रो नम्बर के हो भने नेपाली जनता भिडतन्त्रमा गइसक्यो, कानुनी तन्त्रको राज्य नै छैन। यो भिडतन्त्रमा गएका कारणले आएको समस्या हो। यो कसले गराएको भन्दा अहिले जो जो सरकारमा हुनुहुन्छ उहाँहरूले नै यो भिडतन्त्रबाट सरकार बनाउनु भएको। तपाईँ मतदानको कुरा गर्नुहुन्छ भने मतदानमा उहाँहरूको नि परिकल्पना थिएन यति मत आउँछ भनेर। तेस्रो कुरा के हो भने अहिले पनि यो भिडतन्त्रको अन्त्य नगर्ने हो भने, यो भिडतन्त्रलाई चाहिँ समाप्त नगर्ने हो भने हाम्रो दुर्घटना ठुलो हुँदैछ, जुन हामीहरूको परिकल्पनाभन्दा बाहिर छौँ। र गणेशको हिसाबमा जुन फुटेजहरू हामीले देख्यौँ, हामीले प्रत्यक्ष देखेको होइन, फुटेजमा देख्दा मान्छे चढेको ठाउँमा ल्याएर व्हिल लाउन मिल्छ कि मिल्दैन, उसले अन्त चाहिँ गल्ती गर्यो भनेर फुटेज त त्यही देखिन्छ। त्यो फुटेजको आधारमा हामीले कुरा गर्ने हो। त्यो कुरा गरिरहँदा के हो भने नियम होला, त्यो कार्यान्वयन गर्नुपर्ने होला। अहिले यो घटना त सामान्य हो सर। हिजो गाडीमा ठोकिएर हस्पिटलमा लगेर उपचार गरेका कैयौँ घटनाहरू छन्, लखेटेका घटनाहरू छन्। त्यो लखेटा लखेटा गरिरहँदा ठाउँ दिनु पर्थ्यो कि पर्दैन थियो? उहाँहरूलाई ती ठाउँहरूलाई गरिदिनु पर्थ्यो कि पर्दैन थियो?
होइन क्या, त्यो गणेशले सरकारले बनाएको नियम पालना गर्ने अस्वीकार गरे हुन् अथवा नियम अलि बढी लादिएको हो अथवा सरकारले संरचना नबनाउँदा त्यो स्थिति बने हो भन्नु त, अथवा ट्राफिक र महानगर प्रहरीको द्वन्द्वका कारण त्यो भएको हो?
एउटा चाहिँ यस्तो भएको सर, मैले बुझेको मेरो आफ्नो बुझाइ हो। एउटा चाहिँ गणेशले कतिपय नियम उल्लङ्घन गर्यो नै होला होइन। अर्को हामीसँग ठाउँ छैन, कुन ठाउँमा रोक्ने, कहाँ रोक्ने, कति रोक्ने, कुन पठाउ चालकलाई कहाँ रोक्नु दिने, त्यो नियम कहीँ पनि देखिँदैन। तेस्रो, महानगरपालिका र चाहिँ तपाईँको नेपाल प्रहरीको ट्राफिक विभागसँग चाहिँ एक प्रकारको द्वन्द्व देखिन्छ। कमिसन तन्त्रको खेल भनिन्छ, देख्छु मैले देख्दाखेरि भित्र यसले चाहिँ यसरी चाहिँ गाडी एउटा ल्याउँदा यति कमिसन भनेर छुट्याइन्छ भनेर भनिन्छ। मलाई आधिकारिक चाहिँ थाहा छैन त्यसको बारेमा, त्यसैको विज्ञलाई ल्याएर सोध्नु होला तपाईँहरूले। त्यसको एउटा दोष हो। तेस्रो, संरचना कहीँ पनि पर्याप्त रूपमा छैन सर। तपाईँ गाडी रोक्ने ठाउँ हेर्नुहोस्, जेब्रा क्रसिङ हेर्नुहोस्, तपाईँको चाहिँ काठमाडौँको संरचना पुरा पर्याप्त मात्रामा नदिएको कारणले भएको समस्या हो। त्यो समस्या हुनलाई के के हुनुपर्छ त भन्दा यसका वैकल्पिक मार्गहरू होलान्, वैकल्पिक सिस्टमहरू होलान्, अथवा जोडबिजोडका सिस्टमहरू होलान्, कुन कुन ठाउँमा कुन कुन साधनहरूलाई प्रयोग गर्न दिने भन्ने होला। त्यो राज्यले गर्न नसक्नु राज्यको कमजोरी हो त्यो।
अब राज्यको कमजोरी हो भने अहिले 100 दिनमा बनेको सरकारको कमजोरी हो कि विगत 35 वर्षदेखि लुटपाट गरेर अथवा सत्ताको साँचो बागडोर सम्हालेर बसेकाहरूको कमजोरी हो त? उहाँहरूले गरेका कमजोरी होला नि, उहाँहरूले पार्किङको व्यवस्था गर्नु पर्थ्यो होला, उहाँहरूले पार्किङ व्यवस्थापन अथवा सवारी चालक व्यवस्थापन नियम कानुन त हिजोका होला। अहिले उहाँहरू आउँदा बित्तिकै गणेशले आगो लाउनु पर्या हो अथवा हिजोको कारणले हो?
हामीले
पार्किङ त हिजोको कारणले नबने होला नि।
त्यो कुरामा गइरहँदा अहिलेको हाम्रो प्रधानमन्त्री हिजोको मेयर होला नि त काठमाडौँ महानगरपालिकाको, होइन?
तर काठमाडौँ महानगरपालिकाको मेयरको हिसाबले हिजो नियम कडा बनाउने, प्रहरीलाई यस्तो कठोर बनाउने, राजु पाण्डे जस्ता जब्बरहरू जन्माउने त उहाँ नै हो नि फेरि।
हो,
जसले राजु पाण्डेले त अहिले भन्दैछन् कि मेलम्चीको पाइपै फुटाइदिन्छु भन्छन् उनी।
उहाँले के गर्नु भएन भने सिस्टमलाई बनाउने प्रयास गर्नु भएन, ठाउँ बनाउने प्रयास गर्नु भएन, कुन ठाउँमा के कुरा गर्ने हो त्यो कुराको डिजाइन भएन।
तर आज महानगरपालिकाको नियम कानुन अथवा ठेलाका तरकारी फ्याँक्ने होस् अथवा ठेलामा व्यवसाय गर्ने होस् अथवा मकै पोलेर बेच्ने होस् अथवा काँक्रो बेच्ने होस् अथवा फलफुल बेच्ने होस्, बाटोमा उभिएर ती न्यून स्तरका मान्छेहरू जो आज बिहान बेचे बेलुका खाने, दिउँसो बेचे भोलि बिहान खाने अवस्था छन्, उनीहरू बेच्न सकेनन् भने भोकै मर्नुपर्ने अवस्था छ। त्यस्ता माथि चाहिँ बालेन सरकारले पहिलेदेखि प्रहार गरे, अहिले सङ्घीय सरकार पनि त्यसैमा लाग्यो हो। के यो काठमाडौँलाई गरिब मुक्त सहर बनाउनको लागि उनीहरूलाई धनी बनाएर होइन कि उनीहरूलाई समूल नष्ट गरेर धनी मात्रै बस्ने व्यवस्था गराउन खोजिएको हो?
यस्तो भएको
के हो यो?
हिसाब गर्दा त्यही देखिन्छ, धनी मात्रै बस्ने सहर बनाउनु।
त्यसको लागि त सबैलाई धनी बनाउनु पर्यो नि त।
धनी बनाउनलाई त ठाउँ दिनु पर्ला नि त, ठाउँ किन नदिए त?
कहाँ भएको छ कि कमजोरी? यो ओली देउबा प्रचण्डको कमजोरीले यस्तो भएको हो कि बालेन रवि र सुदनको कमजोरीले भयो? जनताले यहाँ खोजिरहेछ उत्तर।
जनताले उत्तर खोजे भए सिस्टमै गणतन्त्रको सुन्नु न, तपाईँको संविधानै खराब छ भने त्योबाट तपाईँ सिस्टम के खोज्नुहुन्छ?
होइन,
तपाईँको हिजो चाहिँ खोलाको किनारलाई चाहिँ ठुलो फराकिलो बनाउनुपर्छ भन्ने सिस्टमलाई कोलास गराएर संविधानमा चाहिँ खोला मिच्नुपर्छ भन्ने संविधान ल्याएपछि त्यो कहाँ बन्छ? तपाईँ जो भाँडै चाहिँ एकदम किचलो छ, त्यो फोहोर छ, भत्ताभङ्ग छ, त्यो भाँडो सफा गरेर चाहिँ नयाँ चिज ल्याउनु पर्ने होला नि त।
त्यही त, यो कहाँ गएर हुने हो त, कसले गर्ने हो यो?
यो
उहाँहरू त हिजो 35 वर्षदेखिको फोहोर थुपारेको छ, यो हामी सफा गर्छौँ भनेर आयो नि, हामी विकास गर्ने पार्टी हो भने हो नि अस्ति चितवनमा, हामी त खोलै फर्काउने हिम्मत राख्छौँ भने हो नि उहाँले।
एकदम एकदम फर्क्यो त खोलो।
खै त हिजोका गल्ती गरेकाहरूलाई कठघरामा हाल्नुहोस्, हिजोका लुटेराहरूलाई कठघरामा हाल्नुहोस्, जेलमा कोद्नुहोस्, जनताले साथ दिन्छ। तर अहिले त गर्नु पर्यो नि। खै प्रधानमन्त्री देखिनुहुन्न, न संसदमा देखिनुहुन्छ, न सडकमा देखिनुहुन्छ। हिजो प्रेम प्रसाद आचार्य आत्मदाह गर्दा विरोधले कुर्लिने बालेन शाह आज एउटा स्ट्याटस लेख्ने त परै छ, संवेदना पनि लेख्नुहुन्न है। रवि लामिछाने हिजो टेलिभिजनका पर्दामा बुरुक बुरुक उफ्रिनुहुन्थ्यो यस्ता विषय आउने, सम्भवतः आज सिधा कुरा जनतासँग चलाउँदै हुनुहुन्थ्यो भने उहाँले यो निर्मम तरिकाले उठाउनुहुन्थ्यो। आज उहाँ कहाँ हुनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो, नेता हो, अथवा पत्रकार हो, अथवा नेपाल हुनुहुन्छ, विदेश हुनुहुन्छ, थाहा छैन। के भयो? हामीले हाले होइन भोट।
यो यस्तो तपाईँले भोट हाल्न चुनेको त्यो सिस्टम त्यो गलत फोहोरबाट आएको चिज फोहोर सधैँ हुन्छ र? कुहिया आलुको बोराभित्र कुहिया आलु नै सबै कुहिसकेपछि त्यो आलु सधैँ खोजेर पाउनुहुन्छ त तपाईँले? त्यो सिस्टमै खराब छ भनिसक्यौँ हामीले। तपाईँले सम्पत्ति शुद्धिकरणको कुरा गरौँ यो विषयमा, ऐन नै गऱ्यौँ हामीले। सम्पत्ति शुद्धिकरण गरिरहँदा यो यही व्यवस्थाभित्र बसेर कमाउनेहरूको ग्याङ होइन यो राजसभा। के चन्द्रमाबाट ल्याएको उहाँहरूले सम्पत्ति, कि बाहिरबाट अन्तबाट ल्याएको? शुद्धि हाम्रो यो फिल्डबाट आएको सम्पत्ति हो भनेर देखाउनु पर्ला नि त। कसैले मेरो बाउले कमाएको, मेरो हजुरबाउले कमाएको, त्यो यो यही व्यवस्थाभित्र, यही व्यवस्थामा लुटेर यही व्यवस्थाभित्र कर नतिरेर ल्याएको सम्पत्ति होला नि त, होइन र? यो छ भनेर देखाउनु पर्ला नि त। त्यो देखाउनु नसक्ने सरकारको कुरा गरेर हुन्छ तपाईँले? फोहोरभित्रबाटै आएको चिज फोहोरै छ, फोहोरलाई सफा नगरिकन आएको चिजले त के दिन सक्छ र?
त तपाईँले सम्पत्ति शुद्धिकरणको कुरा उठाइरहँदा सम्पत्ति शुद्धिकरण र यस्ता काला धनहरू थुप्रिँदाखेरि नेपाल ग्रे लिस्टमा परेको छ। एफटिएको ग्रे लिस्टमा पर्नु भनेको अब यो सुधार गरिएन भने, हामी एक वर्षभित्रमा सुधार गरेनौँ र त्यहाँबाट बाहिर निस्केनौँ भने हामी ब्ल्याक लिस्टमा जाने हो। ब्ल्याक लिस्टमा गइसकेपछि मुलुकको अवस्था के होला? तर तपाईँले यो भने जस्तै सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेका मुद्दाहरू प्रत्येक जिल्ला अदालतहरूबाट फिर्ता भइरहेछन्, जीबी राईको मुद्दा फिर्ता भइरहेछ, त्यो छवि ओझाको के अरे छवि जोशीको मुद्दा फिर्ता भइरहेछ। यसरी मुद्दा फिर्ता हुन थालेपछि उहाँ अर्थमन्त्री चाहिँ म ग्रे लिस्टबाट चाहिँ देशलाई निकाल्छु, ब्ल्याक लिस्टमा जान दिँदैन भन्नुभएको छ। सम्भव छ यो?
उहाँले त अर्को कुरा नि भन्नु भएन, अमेरिकी सेना नआइकन ग्रे लिस्टबाट निस्किँदैन नि भन्नुभयो क्यारे, होइन?
त्यो आइरहेछ हो होइन?
होइन, त्यो भन्नुभयो कि भन्नु भएन त्यो कुरा त बुझ्नुपर्ने होला नि त।
अनि किन यस्तो गरिँदैछ कि देशलाई? हामीले त भगवान मानेर, देवता मानेर, हिजोकाहरू राक्षस भए भनेर उहाँहरूलाई चाहिँ देशव्यापी बालेन हेर्नुहोस् त, देशव्यापी जाँदा के भन्नुभएको थियो? सुदूरपश्चिम जाँदा सुदूरपश्चिमकै बखान गर्नुहुन्थ्यो त्यहीको भाषामा, तराई जाँदा मधेसकै भाषामा गर्नुहुन्थ्यो, जहाँ पुग्यो त्यही दुई शब्दमा मक्ख पार्नुहुन्थ्यो। आज सुकुम्बासीको बस्ती जलमग्न छ, गणेश नेपालीहरू डढेर जलेर खरानी भएका छन्। त्यो रोग सर्लाहीमा सर्यो, त्यो रोग बुद्धनगरमा सर्यो, दुईजना त आत्मदाह गरेर गइसके। बोल्नुहुन्न, ढुङ्गो बोल्ला, देउता प्रकट होलान्, बालेन शाह हुनुहुन्न, किन होला?
यो त सुरुवात मात्रै हो, यो सुरुवात हो, हेर्दै जानु न।
फेरि सुरुवात मात्रै भयो, योभन्दा के छ अझै हुनुपर्ने?
यो एउटा विनाशको युगमा छौँ हामी सर। उहाँहरूले गर्न सक्ने अवस्था थियो भने नेपाली जनतालाई तत्कालै चाहिँ सुशासनको अथवा रोजगारीको अथवा मलको अथवा केहीको त व्यवस्था गर्नु पर्थ्यो नि त। अब तपाईँले यहाँ भनिरहँदा यहाँ गरिरहँदा ती कुराहरूलाई अध्ययन गर्ने हो भने उहाँहरू चाहिँ कुनै बाहिरी सिस्टमबाट आएको हो र होइन नि, यही सिस्टमबाट आएको। उहाँहरूले गर्न सक्ने क्षमता केही पनि छैन। उहाँहरूको एउटा मात्रै कुरा के छ भने अबको घटनाक्रमलाई अध्ययन गर्ने हो भने अब हामी धेरै ठुलो सङ्कटमा आउँदैछौँ जस्तो लाग्छ मलाई। एउटा चाहिँ दैविक शक्तिले पनि त्यो देखाइरहेछ। अर्को कुरा घटनाक्रमलाई अध्ययन गर्दै जाने हो भने मल नपाएर कृषकले अहिले पनि कतिपय ठाउँमा धान रोप्न नपाएको अवस्था छ। मकैमा मल हाल्ने बेला अब मकै नपाएर लाइन बसेर मकैमा मल लिनुपर्ने बेला छ। अहिले कृषि उत्पादन बिक्री नभएको अवस्था छ, होइन? तपाईँको चाहिँ छिमेकी देशहरूबाट भटाभट चाहिँ चिजहरू बन्द हुने अवस्थामा गइसकेका छन्, होइन? अब अर्को छिमेकीले आएर थिएटर दिइसकेको अवस्था छ, भोलि म चाहिँ तपाईँहरूले यसो गर्नु भने जे पनि हुनसक्छ भन्ने अवस्था दिइसकेको छ। हेर्दाखेरि उहाँहरू कहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरालाई ध्यान दिनु पर्दैन सर। जस्तो तपाईँले चाहिँ अर्थमन्त्रीको कुरा गर्नुहुन्छ भने अर्थमन्त्री हिजो काङ्ग्रेसमा बसेर लेख्ने पनि उहीँ हो, अहिले राजसभामा आउने पनि उहीँ हो। उहाँ नेपालमा के अमेरिकी सेनालाई चाहिँ स्थायित्व दिन खोजेको हो अथवा उहाँले ती चाहिँ गल्तीले बोल्नु भएको, त्यो कुरा स्पष्टीकरण दिनुभएको छैन कहीँ पनि, अथवा मिडियामा आउँदाखेरि त्यो कुरा होइन पनि भन्नुभएको छैन। उहाँहरूले जे गरे नि हुन्छ, अरूले चाहिँ केही गर्नुहुन्न भन्ने हो कि होइन? हिजो अरू खेतालाभन्दा उहाँहरू फरक केमा देखिनु भएको छ त मलाई भनिदिनु न, अरूभन्दा केमा फरक देखिनु भएको छ र? उहाँहरूको र अरूको रूपमा के फरक छ भनिदिनु। आज नियुक्ति कुरामा नि उहाँहरूको कतिपय ठाउँमा चाहिँ आफन्तरी नियुक्ति गर्नुभयो भने व्यापक विवाद आइसकेको छ, होइन? केमा फरक देखिनु भएको छ त? सिसी यही हो, होइन? रक्सी त्यही होला, तर रक्सीको क्वालिटी कुन चाहिँ हो भन्ने कुरा छुट्याउनु पर्ने होला, होइन? घटनाक्रम चाहिँ हामी जसरी सोचेका छौँ त्यसरी अब सरकार परिवर्तन हुन सकेन अथवा सरकारले चेन्ज हुन सकेन भने नेपाली जनता अब चुप लाएर बस्नेवाला छैनन्। एउटा दोस्रो कुरा के हो भने नेपाली जनताले आत्महत्या गर्ने कुरामा चाहिँ हामीले योभन्दा अगाडि पनि एउटा बहस गऱ्यौँ, लगभग लगभग 90%, 79%, 95% भन्दा माथि डिप्रेसनमा छ मान्छे, एन्जाइटीमा छ। त्यो मान्छेलाई एन्जाइटीबाट निकाल्न के गर्नु पर्ला भन्दा श्रम शक्तिको उपयोग गर्दै जनतालाई चाहिँ एकदम व्यस्त बनाउनु पर्ने हुन्छ। त्यो राज्यले कहीँ गर्यो कि गरेन भन्दा कहीँ पनि गरेन। सुशासन छैन, शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन, छ के मलाई भनिदिनुहोस्।
तर यसो भने ट्राफिकले नियम पालना गर्न लगाउँदा अथवा तिम्रो यहाँनिर गल्ती छ, तिमीले गलत ठाउँमा पार्किङ गर्यौ, ठिक छ, पूर्वाधार बनेका छैनन्, सबै कुरा बनेका छैनन्, देश गरिब छ, गरिब बनाएका छन्, जनताको स्थिति दयनीय छ। सरकारले नियम पालना गरेर अभ्यास गर्न खोज्दा आत्मदाहकै अवस्थामा पुग्नुपर्ने हो त? सुन्नु है, ल सरकारले दुःख दियो होला, सजायको लागि बिल काट्यो होला, अरू थुप्रै बाटाहरू थिए नि, आफ्नो ज्यान आफै गुमाउनु पर्ने हो त? यो त अनौठो र आश्चर्यको कुरो भएन।
होइन सर, यस्तो भयो, उसको विकल्प भनेको के थियो भने त्यो एउटा मोटरसाइकल थियो। म घटनाक्रम सुन्दाखेरि मैले यहाँसम्म अध्ययन गर्दाखेरि के हो भने उसले मोटरसाइकल आफ्नो घरको गाउँको एउटा गाउँको कति पैसा आउँछ हिसाब गर्नु, त्यो एउटा बन्दकीमा राखेर किस्ताबन्दीमा मोटरसाइकल किनेको छ, होइन? ऊ बिहान 4 बजीदेखि बेलुका 11 बजीसम्म पठाउमा खर्च, उसका बाउआमा हेर्नुपर्ने छ, दाजु हेर्नुपर्ने छ, श्रीमती हेर्नुपर्ने छ, छोरो हेर्नुपर्ने छ अथवा परिवार हेर्नुपर्ने छ। त्यो परिवार हेरिरहँदा उसले त त्यहाँ एउटा चाहिँ त्यहाँ लग्यो भने गाडीमा चढाएर लग्यो भने 10,000 तिर्नुपर्छ भन्ने कन्सेप्टमा त उसको त माइन्ड त कहाँ गयो त भन्दा एकदम डिप्रेसनमा त ऊ तुरुन्तै गयो नि। ऊ अलरेडी डिप्रेसनमा छ क्या, अलरेडी डिप्रेसनमा अर्को डिप्रेसन थपिएपछि के हुन्छ सर?
होइन, मरिहाल्ने त होइन नि।
होइन होइन सर, एकदम गलत।
अरू अरू
मान्छे अब तपाईँ यो घटनाक्रम तपाईँ यहाँसम्म मात्रै नजानु, अहिले यो सुरुवात मात्र हो। मैले तपाईँलाई बारम्बार के भनिरहेको छु भने हामी 95% नेपालीहरू तपाईँ हामी पनि त्यही डिप्रेसनमा छौँ। घरमा परिवार हाम्रो पहिला चाहिँ हामीले श्रम गराएनौँ, हामीले आफ्नो परिवारलाई जो जो श्रम गरेर बसेका छन् एउटाले अर्काको मर्मलाई बुझेको छैन, पारिवारिक भित्र पनि द्वन्द्वमा छ एउटा। अर्को कुरा के हो भने मान्छे चाहिँ के हो भने बिहानदेखि बेलासम्म खट्ने प्राणी हो नि त, एउटा शरीर त सिस्टमेटिक खट्नु पर्ला, त्यो खट्दैन उसले। गणेश नेपालीले जे कुरा गर्नु भइरहेछ, श्रीमतीले काम गर्नुभएको छै छैन, दाजुले काम गरेको छै छैन, ऊ एउटाबाट सबै आश्रित हो कि त्यहाँ घटनाक्रम हेर्नुपर्ने हुन्छ। ऊ एकदम डिप्रेसनमा पहिलेदेखि नै थिए, यहाँ आइसक्दा त्यो डिप्रेसनले के गरिदियो भने डबल डिप्रेसन बढाइदियो। डबल डिप्रेसन बढाएपछि के हुन्छ? तपाईँको त डक्टरले आत्महत्या गरेका छन्, नर्सले आत्महत्या गरेका छन्, साइकेट्रिकले आत्महत्या गरेका छन्, हरेक मान्छे अहिले डिप्रेसनमा छ नेपालमा। त्यो नेपालमा डिप्रेसनमा हुनुको कारण भनेको राज्य संयन्त्रले सही निष्कर्ष ननिकालेर सही मार्गनिर्देशन नदिएको कारण भएको हो नि त। नेपाली जनता चाहिँ कानुन नियमलाई प्रयोग गर्न तयार छ, राजस्व तिर्न तयार छ, सबै कुरा गर्न तयार छ, तर सिस्टम त एउटा बनाइदिनु पर्ने होला नि त। एउटा ट्राफिकले कमिसन आउँछ भनेर म हिजो अस्तिको एउटा घटना होला सायद, मलाई जहाँसम्म लाग्छ, मान्छे को हुनुहुन्थ्यो थाहा थिएन, म माइती घरमा पछाडि माइक्रोबसमा थिएँ, मभन्दा अगाडि एउटा कार थियो, कार हामीभन्दा यतापट्टि साइडबाट एम्बुलेन्स जाँदै थियो, रोकेको कारणले त्यो कारले लेन्स बेचेर साइड दियो, साइड दिएको भएर उसलाई चिट काटिदियो। स्थिति हेर्नु पर्दैन।
होइन, यो तपाईँको गणेश नेपालीको यो प्रकरणपछि सर्लाहीमा पनि यही घटना घट्यो, उनको उपचार हुँदैछ। बुद्धनगरमा घटना घट्यो, उनी पनि मरिसके। अब यो कारणले ट्राफिक अथवा महानगरका पुलिसहरूले हात उठाए। हिजो जस्तै बाटो अब अस्तव्यस्त हुन थाल्यो, बाटोमा जहाँ पार्किङ गरे पनि भयो, जे पार्किङ गरे पनि भयो, जसरी पार्किङ गरे पनि भयो, बाटामा सामान बेचे पनि भयो, बिच बाटोमा बेचे पनि भयो, त्यस्ता दृश्यहरू देखिन थाले। अब भोलि पुलिसले हात उठायो, महानगरको पुलिसले हात उठायो, कर्मचारीले हात उठाए, सारा मान्छेले हात उठाए, मान्छे यस्तो आत्मदाह गर्छ, भोलि मेरो नाममा आउँछ भनेर स्थिति त्यसो भयो र सरकारले शासन चलाउन नसक्ने अवस्था आयो, प्रहरी प्रशासन ब्याक हुने अवस्था आयो, के हुन्छ? मुलुक ठप्प हुँदैन।
त्यो स्थिति त तपाईँको 23-24 पछि नै त्यो स्थिति देखा, त्यो स्थिति नै 23-24 पछि देखिया छ नि सर।
अनि हामीले लैजान खोजे त्यो त हो, बल्ल बल्ल सम्हाले हो नि त त्यो त।
त्यो गराएको कसले हो? उहाँहरूले होइन र? उहाँहरूले हिजो सिस्टम बनाएर यो सिस्टममा यसरी जानुपर्छ भनेर नियम लिएर आएर नियमअनुसार चाहिँ ठाउँ बनाइदिएर ठाउँमा हो।
तर यो त विगतदेखि बिग्रिँदै आएको कुरा हो क्या।
त्यो विगतदेखि बिग्रिँदै गर्दाखेरि त सिस्टम त नयाँ तरिकाले आएको चिजले त नयाँ दिनु पर्ला नि सर। विगतदेखि बिग्रिँदै आएको चिजलाई त परिवर्तन गर्दै लानुपर्ने होला नि त।
तर तातै खाऊ जली मरिजाउँ भनेर यति धेरै हतार पनि त नगर्दा राम्रो हुन्थ्यो।
त्यो हामीले हतार गरे होइन नि त, उहाँहरूले सिस्टम बनाइरहँदा तपाईँको एउटा कर्मचारी सुन्नु, अरू देशको
अरू देशमा पनि सवारी साधन चल्छन्, ड्राइभर हुन्छन्, ट्राफिक हुन्छन्, यस्तो आत्मदाह गरे भन्ने सुनिँदैन कि।
यस्तो छ नि सर, त्यहाँ बाटो छ, सिस्टम छ, त्यहाँ चाहिँ के हो भने भोलि जसले गल्ती गर्छ त्यसलाई कारवाही हुन्छ, यहाँ त गल्ती गर्नेलाई कारवाही भएन नि कहीँ पनि।
अनि अर्को कुरा, सुकुम्बासी बस्तीलाई जसरी स्थानान्तर गरियो, होल्डिङ सेन्टरमा राखियो, किर्तिपुरमा पानी पसेर बिजोग देखियो, त्यहाँ गएका जेनजी अभियन्ताहरू जो सडकमा हिजो गोली खाए, जसले पुलिसको चुटाइ खाए, जसले ओली र रमेश लेखकको दमन खेपे र उनीहरूको आन्दोलनबाट परिवर्तन भएर बालेन शाह आज प्रधानमन्त्री छन्, सुदन गुरुङ गृहमन्त्री छन्, यिनैले दमन गरेर ती जेनजी अगुवाहरूको हालत हेर्नुहोस् त, के फेरि आन्दोलन हुन खोज्या हो, फेरि जान खोज्या हामी त्यही भुङ्ग्रोमा? दमन त्यही शैलीमा दमन छ, यदि गोली नचल्या मात्रै हो, प्रहरीले उस्तै व्यवहार गरेको छ, उस्तै तरिकाले कुट्या छ, उस्तै तरिकाले मारपिट चलाएको छ, के हो
त्योभन्दा खतरनाक छ। हिजो एउटा भिडियो सार्वजनिक भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, गोदावरी नगरपालिकाको एउटा वडा अध्यक्ष जाँदा त्यहाँ होल्डिङ सेन्टरभित्र पस्न दिइएन।
भनेपछि के गर्न खोज्या यो सरकारले?
सरकार कहाँ जाँदैछ? हिजोको यो सरकारमा फरक के देख्नु भएको छ र तपाईँले?
गोली नचल्या मात्रै हो, अरू त पुरै चल्यो।
फरक के देख्नु भएको छ? घटनाक्रम हामीले पोजिटिभ देखेकै छैनौँ सर। 23 र 24 को लेयर सिद्धिया छैन। तपाईँहरू
फेरि माइतीघरमा आन्दोलन सुरु भइसक्यो, फेरि वीरस्थलको अगाडि भिडभाड।
तपाईँ सुध्रिनुहोस्, तपाईँ सच्चिनुहोस् भनिसक्यौँ हामीले। हामीले यो सरकारको विरोध गर्न खोजे होइन, सरकारलाई चाहिँ सपोर्ट गरिरहेछौँ हामीले, तर सरकार त सपोर्टिङ भएर सच्चिनु पऱ्यो नि, पर्दैन सर। आज तपाईँलाई मैले भने सदन हिजो चलेको सदन र आज चलेको सदन फरक देख्नुहुन्छ? केही फरक देख्नु भएको छ? सदन भेडाबाजा जस्तो छ, सदनमा केही हुँदैन, ढ्यापढ्यापभन्दा अरू केही गर्दैन, आफ्नो पक्षको ढ्यापढ्याप छ, कसले के बोलिरहेछ, के घटनाक्रममा के भनिरहेछ, के शब्द हो त्यो केही बुझ्दैन। यस्तो अवस्थाले देश चलेको छ, यो चल्छ देश?
भनेपछि आज पनि हिजोकाले लुटेका थिए, हामी लुट्न पाऊँ भनेर गरेका छन्, आजकाले लुट्न पाएपछि अब यिनीहरू पनि लुट्नमै व्यस्त छन् होइन।
के लाग्छ तपाईँलाई?
हिजोकाल बोल्ने नैतिकता छैन, बाहिर आएर विरोध गर्न सक्ने अवस्था छैन।
के लाग्छ के लाग्छ तपाईँलाई?
अब के रवि लामिछानेले उनको पार्टीको विधानमा चाहिँ एउटा क्लज राखे कि संसदीय दलको नेतालाई सभापतिले हटाउन सक्ने, बालेनमाथि केही कदम चाल्न थाले हुन्, रवि हैरान भयो हुन्, बोल्नै नसक्ने भए, बाहिर देखिनै नसक्ने भए रवि।
रवि बालेन, गिरिजा, शेरबहादुर यो कोही नजान्न तपाईँ। विदेशीले जे काम अराए त्यही गर्ने हुन् कि यिनीहरू विदेशी खेताला हुन् होइन। बालेनले के काम अराएको थियो, काम गरेनन् होला, अब बालेनलाई हटाइदिन्छ उसले, के भएको छ र?
भने बालेनको प्रधानमन्त्रीत्व काल चाहिँ कहिलेसम्म? 5 वर्ष जाँदैन?
मलाई थाहा छैन, मलाई थाहा छैन त्यो विषयमा।
5 वर्ष जान्छ कि जाँदैन?
हामी जान्छ भनेकै छैनौँ त, कहाँ कतिसम्म जान्छ त्यो हेर्नु न तपाईँ, किन चिन्ता।
कहिलेसम्म जान्छ? अगाडिको स्थिति के देख्नुहुन्छ अब?
अगाडि यो स्थिति अब भयावह, झन् भयावह हुने
तपाईँलाई कति सजिलो छ है, भयावह, झन् भयावह, डरलाग्दो, त्राइमाम, खतरनाक।
होइन सर। उमेश सर, तपाईँलाई अहिलेसम्म हामीले भन्दा त्यो यो मात्रै गरेका छैनौँ। हिजो हामीले नेपाली जनतालाई धर्म गरौँ है भन्यौँ, आज धर्म गर्यो नेपाली जनताले, ठुलो धर्म गर्यो, महायज्ञ कोटी होम शुद्ध लगायो, तर व्यापार गरेर पशुपतिको पुजारी, पशुपतिका भट्ट, पशुपतिका चाहिँ संरचना बेचेर, पशुपतिको पूजामा पूजा बेचेर राजस्व चलायो, तर त्यहाँ सही पूजा भएन। यो धार्मिक मुलुक हो सर, सुध्रिनुहोस् भन्यो कोही सुध्रिन सर। मलाई आज पनि चित्त दुखाइ छ।
अब के हुन्छ
तपाईँ मैले जे देखिरहेको छु, मैले विध्वंस जुन तरिकाले देखिरहेको छु त्यो विध्वंस त्यत्तिकै रोकिँदैन। तपाईँले जसरी भनिरहनु भएको छ, मैले त जसरी कल्पना गरिरहेको छु, हामीले त भनिदिने मात्र हो। हिजो न राजपरिवारले गर्नुपर्ने धर्म गर्यो, न यो देशले गर्नुपर्ने धर्म गर्यो, न गुठी संस्थानले गर्नुपर्ने गर्यो। यो देश तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि। यो देशमा दुईटा शक्ति एकदम अपरिहार्य छ, महिला र पुरुष। प्राकृतिक पुरुषलाई एकै ठाउँमा मान्ने देश हो यो, जसले सनातनी धर्मले मात्रै मान्छ। आज त्यसलाई विस्थापित गराइयो। आज त्यसको नाममा विभिन्न मान्छेहरू आएर सडकमा आएर तथनाम गाली गरियो। विनाश गरौँ सर
भने विनाश र विध्वंसभन्दा अर्को बाटो छैन।
छैन। अब यो सफा हुने हो, सफा गर्ने हो, सफा हुने हो, सफा गर्ने हो। सफा गर्दै जाँदा को जान्छ, को रहन्छ, के हुन्छ, कति विध्वंस हुन्छ त्यो हेर्न बाँकी छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद उमेश सर।
हस्।
हस्, धन्यवाद। पशुपतिनाथले सबैलाई रक्षा गर्नु, शिवत्वले रक्षा गर्नु। हस्, धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcome.